नमस्कार, हाम्रो लमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको टपिक रहेको छ कन्डिसन फर एडप्सन भन्नाले के के अवस्थाहरू हुन्छन् एडप्सनको बेला, भन्नाले कस्तो कस्तो अवस्था हुन्छ भने त्यो बेला एडप्सन गर्न सकिन्छ, कुन कुन आवश्यकताहरू हुन्छन् र कस्ता कस्ता चरणहरू पार गरेपछि मात्र एडप्सन पोसिबल छ त, त्यसको बारेमा यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र योभन्दा पहिला एडप्सन भनेको के हो र त्यसको डेफिनेसन के हो, लिगल प्रोभिजन के हो, त्यसको बारेमा हामी छलफल गरिसकेका छौँ। यदि त्यो बारे तपाईलाई थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ कन्डिसन फर एडप्सन टपिक। जस्तै कि त्यसको पहिलो कन्डिसन के छ भने यदि कुनै पनि दाम्पत्य जीवनको आरम्भ भएपछि भन्नाले बिहे भएपछि यदि 10 वर्षसम्म लगातार कुनै पनि बच्चाको जन्म भएको छैन भने त्यो व्यक्तिले एडप्सन गर्न सक्छ। बिहे गर्ने बित्तिकै यदि एडप्सन गर्न चाहन्छ भने हुँदैन कि 10 वर्षसम्म कुनै पनि बच्चाको जन्म हुँदैन, कुनै पनि सन्तानको प्राप्ति हुँदैन, त्यो बेला अरूको सन अर डटरलाई एडप्ट गर्न सकिन्छ भनेर मुल्की देवानी संहिता 2074 को दफा 172 मा भनिएको छ। त्यस्तै नै if a woman or a man remains unmarried for 45 year continuously, woman or man can adopt a son or daughter भन्नाले यदि कुनै पनि महिला वा पुरुषले 45 वर्षसम्म लगातार अविवाहित बसेमा, कुनै पनि विवाह नगरेमा त्यो व्यक्तिले अरूको छोरा वा छोरीलाई एडप्ट गर्न सक्छ भनेर पनि लिगल प्रोभिजन छ। त्यस्तै नै an able man or woman who does not have a son or a daughter after divorce or judicial separation can adopt son or daughter at any time भन्नाले कुनै पनि व्यक्तिको यदि सम्बन्ध विच्छेद भइरहेको छ भने त्यो बेला त्यो एबल छ तापनि अनेबल छ तापनि त्यसले अरूको सन अर डटरलाई एडप्ट गर्न सक्छ भन्नाले त्यो कानुन बमोजिम एबल भएको हुनुपर्छ। फिजिकली डिसेबल भएपछि पनि त्यो लिगली यदि एबल मानिन्छ भने त्यो एडप्ट गर्न सक्छ अरूको सन अर डटरलाई। यदि जस्तै कि 20 वर्षमा बिहे हुन्छ अनि 25 वर्षमा डाइभोर्स भइहाल्छ भने त्यो बेला नै एडप्सन गर्न सकिन्छ। त्यो 20 वर्षको बिहेपछि 10 वर्षसम्म वेट गर्नु पर्दैन कि एडप्सनको लागि। त्यो डाइभोर्स भएपछि जुडिसियल सेपरेसन भइसकेपछि म्यानले एक्लै चाहेमा एडप्ट गर्न सक्छ वा वुमेनले एक्लै चाहेमा एडप्ट गर्न सक्छ, तर जुडिसियल सेपरेसन वा डाइभोर्स पछि त्योनिर आफ्नो बच्चा भएको हुनु परेन, तब मात्र एडप्सन गर्न सकिन्छ। र there should be a gap of 25 year between the adopter and the adopted son or daughter भन्नाले जो एडप्ट गर्दैछ त्यसको एजको ग्याप र जो बच्चाहरू छन् जसलाई एडप्ट गरिँदैछ त्यसको एजको ग्याप बिचको 25 वर्षको ग्याप हुनुपर्छ। जस्तै कि कमसे कम 25 वर्षको ग्याप हुनुपर्छ भन्नाले बढीभन्दा बढी 10 वर्षको बच्चालाई एडप्ट गर्न सक्छ। त्योभन्दा तल यदि गएमा जस्तै कि 7 वर्ष, 8 वर्ष, 5 वर्षमा भने 25 वर्षभन्दा बढीको ग्याप त्यहाँ सिर्जना हुन्छ र त्योभन्दा बढीको ग्याप सिर्जनामा हुन्छ भने त्यो बेला एडप्सन गर्न सकिन्छ। तर 25 वर्षभन्दा कमको एज ग्याप छ भने एडप्सन गर्न सकिँदैन। अनि त्यस्तै नै के अर्को प्रावधान छ भने at the time of adoption the child must be less than 14 year of age but no age limit for adoption within 3 generation भन्नाले कुनै पनि बच्चालाई यदि एडप्ट गरिँदैछ भने त्यो बच्चाको उमेर 14 वर्षभन्दा कमको हुनुपर्छ। 14 वर्षभन्दा बढीको बच्चालाई एडप्सन गर्न सकिँदैन। अनि यदि 3 जेनेरेसन भन्नाले 3 पुस्ताभित्र आफ्नै पुस्ताभित्र कुनै पनि बच्चा छ जसको 14 वर्षभन्दा बढीको उमेर छ भने त्यसलाई एडप्सन गर्न सकिन्छ। तर अर्को कुलबाट यदि एडप्ट गरिँदैछ बच्चा भने 14 वर्षभन्दा माथिको बच्चालाई एडप्ट गर्न सकिँदैन। कन्डिसन अफ एडप्सनकै अर्को पार्ट हेर्ने हो भने भन्नाले रिक्वायरमेन्ट हेर्ने हो भने के के रिक्वायरमेन्ट चाहिन्छ त त्यो एडप्सन गर्दाखेरि। अब यसरी हेर्ने हो भने एडप्सनको लागि सबभन्दा पहिला त कन्सेन्ट चाहिन्छ। जुन बच्चा छ यदि 10 वर्षभन्दा माथि छ भने त्यसको पनि कन्सेन्ट चाहिन्छ। यदि 10 वर्षभन्दा कमको बच्चा छ भने त्यो गार्जियनको जो एडप्ट गर्दैछ त्यसको कन्सेन्ट र जसको नेचुरली सन डटर छ त्यसको कन्सेन्ट, दुइटैको कन्सेन्ट चाहिन्छ, तब मात्र त्यहाँ एडप्सन हुन सक्छ। जस्तै कि if divorce or judicial separation occur then present guardian can grant permission भन्नाले यदि डाइभोर्स भइसकेको छ, जुडिसियल सेपरेसन भइसकेको छ भने बच्चा त एउटै कुनै आमानिर रहन्छ कि बुबानिर रहन्छ, कुनै एउटै आफ्नो गार्जियननिर रहन्छ भने डाइभोर्स भएपछि जसको अन्डरमा रहन्छ त्यसले यदि पर्मिसन ग्रान्ट गरिदिएपछि त्यो एडप्सन पोसिबल छ। तर जबसम्म डाइभोर्स हुँदैन, जबसम्म जुडिसियल सेपरेसन हुँदैन, जबसम्म फादर र मदर दुइटैको कन्सेन्ट चाहिन्छ तब मात्र एडप्सन सक्सेस हुन्छ र पोसिबल छ। र त्यस्तै नै अरू रिक्वायरमेन्ट के छ भने if there are no parents or orphan condition, person or organization who caring can grant permission. र त्यस्तै नै अर्को के कन्डिसन छ भने यदि कुनै पनि बच्चाको लिगल प्यारेन्ट छैन भन्नाले नेचुरल प्यारेन्ट छैन, त्यो अर्फन छ, त्यसलाई कुनै अर्गनाइजेसनले त्यसको रेखदेख गर्दैछ, केयरिङ गर्दैछ भने त्यो अर्गनाइजेसनको त्यहाँ पर्मिसन चाहिन्छ। त्यसले पर्मिसन ग्रान्ट गरेमा मात्र एडप्सन पोसिबल छ। त्यहाँ अर्को प्यारेन्ट्सको चाहिँदैन कि त्यो जुन अर्गनाइजेसनले त्यसलाई पालन पोषण गरेको छ त्यो अर्गनाइजेसनको कन्सेन्ट चाहिन्छ र जो एडप्ट गरिँदैछ त्यसको कन्सेन्ट चाहिन्छ र दुइटैको कन्सेन्ट मिट भएपछि मात्र पोसिबल हुन्छ। र त्यस्तै नै अर्को कन्डिसन के छ भने यदि कुनै पनि बच्चाको प्यारेन्ट छैन, अर्फेन छ त्यो बच्चा भने त्यो जुन अर्फेन बच्चा छ त्यसलाई कुनै पनि अर्गनाइजेसनले यदि रेखदेख गरिँदैछ, केयरिङ गर्दैछ भने त्यो अर्गनाइजेसनले पर्मिसन ग्रान्ट गरेपछि त्यहाँ एडप्सन पोसिबल छ। यदि गर्दैन भने एडप्सन पोसिबल छैन। र त्यहाँ जो एडप्ट गरिँदैछ त्यो प्यारेन्ट्सको कन्सेन्ट र जो अर्गनाइजेसनको कन्सेन्ट रहन्छ, जसको आधिकारिक व्यक्ति हुन्छ त्यसको कन्सेन्ट, दुइटैको कन्सेन्ट हुन्छ तब मात्र त्यहाँ एडप्सन पोसिबल छ। र कुनै पनि बच्चाको यदि 10 वर्षभन्दा बढी उमेर भइरहेको छ भने त्यसको पनि कन्सेन्ट चाहिन्छ नै, त्यो अर्गनाइजेसनको अन्डरमा होस् वा कुनै पनि प्यारेन्ट्सको अन्डरमा होस्, कन्सेन्ट बिना त्यो एडप्सन गर्न सकिँदैन। र त्यस्तै नै यदि कुनै पनि पर्मिसन फाइनेन्सियल ग्रिडमा वा इन्ड्युसमेन्टबाट वा कुनै पनि प्रकारको उत्साहित गरेर, निरुत्साहित गरेर, डराए धम्काएर यदि एडप्सन गरिँदैछ भने त्यो एडप्सन भ्यालिड हुँदैन, त्यो एडप्सन बदर हुन्छ र त्यसलाई एडप्सन भएको मानिँदैन। र अब हेरौँ प्रोसिड्युर अफ एडप्सन भन्नाले एडप्सनको लागि के के कार्यविधिहरू छन् त, कस्तो कस्तो प्रक्रियाबाट एडप्सन पोसिबल छ त। दफा 177 बमोजिम मुल्की देवानी संहिताको दफा 177 बमोजिम एडप्सन गर्न सकिन्छ। त्यसमा त्यसको कार्यविधि उल्लेख गरिएको छ। जस्तै कि त्यो दफा बमोजिम के भनेको छ भने जुन व्यक्तिलाई एडप्ट गर्ने इच्छा छ, अरूको चिल्ड्रेनलाई एडप्ट गर्ने इच्छा छ भने त्यो व्यक्तिले त्यो जुन चिल्ड्रेन छ त्यसको पुरै विवरण खोलाएर त्यसको जुन नेचुरल फादर मदर छ त्यसको कन्सेन्ट जनाएर भन्नाले कन्सेन्ट छ भने त्यसको प्रमाणपत्र लिएर दुइटैको कन्सेन्टमा त्यहाँ कुनै पनि प्रकारको कागज बनाएर त्यहाँ डिस्ट्रिक्ट कोर्टमा निवेदन दिनुपर्छ। र त्यहाँ डिस्ट्रिक्ट कोर्टमा निवेदन दिएपछि कोर्टले चेक गर्छ वास्तविक यहाँ एडप्सन गर्ने पोसिबिलिटी छ कि छैन, भ्यालिड छ कि छैन, दुइटैको कन्सेन्ट छ कि छैन र पुरै ल अनुसार एडप्सन पोसिबल छ कि छैन। यदि पुरै पोसिबल हेर्छ र लिगली पुरै प्रक्रिया हेर्छ भने त्यहाँ कोर्टले पर्मिसन ग्रान्ट गर्न सक्छ। अनि कुनै पनि कारण विशेषले यदि कोर्टले त्यहाँ पर्मिसन ग्रान्ट गर्न सकेन भने त्यो बेला एडप्सन पोसिबल हुँदैन र एडप्सन हुन पनि सक्दैन, भएको पनि मानिँदैन। र यदि पर्मिसन ग्रान्ट गर्ने अवस्था छ भने त्यहाँ कोर्टले त्यो पिटिसनरलाई इन्फर्म गर्छ र एडप्सन सक्सेस भयो भनेर भन्छ। यदि त्यहाँ एडप्सन सक्सेस हुन सक्दैन भन्नाले एडप्सन गर्ने पोसिबिलिटी छैन भने त्यहाँ पिटिसनर भन्नाले जसले निवेदन दिएको छ त्यसलाई इन्फर्म गर्छ र एडप्सन हुन सक्दैन भनेर जानकारी दिन्छ कोर्टले। र त्यस्तै नै आजको यस भिडियोमा हामी केही पर्पस पनि हेरौँ भन्नाले एडप्सनको के पर्पस छ त, किन एडप्सन भ्यालिड गरिएको छ, किन एडप्सनको कन्सेप्ट आएको छ, त्यसबाट के फाइदा छ त, त्यसबाट समाजमा के इम्प्रुभमेन्ट हुन सक्छ त, त्यसको बारेमा केही हामी चर्चा गरौँ। जस्तै कि for settlement of orphan children, सबभन्दा पहिला त यो मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। जस्तै कि कुनै पनि बच्चाको यदि नेचुरल फादर मदर छैन भने त्यसलाई रेखदेख गर्ने कोही पनि हुँदैन भने जो फादर मदर छ त्यसको बच्चा कोही छैन भने त्यसले आफ्नो बच्चा पनि पाउँछ भन्नाले आफ्नो बच्चा सरह अर्कोको बच्चा पनि पाउँछ र त्यसले जुन अर्फन चिल्ड्रेन छ त्यसले आफ्नो आमा बुबा सरह अरू आमा बुबा पनि पाउँछ। दुइटैको निड मिट हुन्छ र त्यहाँ दुइटैलाई स्टेबिलिटी प्रदान गर्न सकिन्छ र दुइटैको इमोसनली स्टेबिलिटी पनि प्रदान गर्न सकिन्छ र त्यहाँ रिलेसन कायम गर्न सकिन्छ। र त्यस्तै नै अर्को पोइन्ट हो फर चाइल्ड वेलफेयर भन्नाले कुनै पनि चाइल्डको वेलफेयरको लागि एडप्सन गर्न सकिन्छ। जस्तै कि गरिब आमा बुबाको पनि धेरै छोराछोरीहरू हुन्छन्, तिनीहरूलाई राम्ररी खुवाउन सक्दैन, त्यो बुबा आमाले राम्ररी शिक्षा प्रदान गर्न सक्दैन भने त्यो बेला जसको निर छोराछोरी छैन त्यसलाई यदि प्रदान गरेमा त्यो छोराछोरीहरूलाई त्यसले राम्ररी घर पनि पाउँछ, राम्ररी सेफ्टी सिक्युरिटी सबै पाउँछ र राम्ररी पढ्न पनि पाउँछ। त्यही भएर एडप्सन पनि धेरै इम्पोर्टेन्ट छ। र त्यस्तै नै हेर्ने हो भने फ्यामिली बिल्डिङ, किनसिप वा कन्टिन्युटी भनेर पनि बुझ्न सक्छौँ। भन्नाले फ्यामिलीलाई बिल्ड गर्न मद्दत पुर्याउँछ। किनसिप भन्नाले पुरै जुन ब्लड रिलेसन आउँदै रहन्छ, त्यो पुरै जुन वंश आउँदै रहन्छ त्यसलाई कन्टिन्युटी प्रदान गर्ने एडप्सनले पनि मद्दत पुर्याउँछ। र त्यहाँ लिगल सिक्युरिटी पनि प्रदान गरिन्छ। भन्नाले यसरी कुनै पनि छोराछोरीले अरूको र त्यस्तै नै यदि यसरी कोही पनि व्यक्तिले आफ्नो छोराछोरीलाई अरूजनालाई प्रदान गर्छ भने त्यहाँ नो सिक्युरिटी पनि हुनसक्छ, त्यहाँ इलिगलिटी पनि हुनसक्छ। तर लिगल बमोजिम भन्नाले लको अन्डरमा त्यहाँ एडप्सन हुँदैछ भने त्यहाँ लिगल सिक्युरिटी हुन्छ। भन्नाले पुरै त्यहाँ लको अन्डरमा त्यो सबै काम भएको छ, त्यहाँ लले प्रोटेक्ट गरिरहेको हुन्छ त्यसको राइट एन्ड ड्युटिजलाई। र त्यस्तै नै सोसियली कल्चरली इस्टाब्लिस्ड गर्नलाई भन्नाले कुनै पनि यदि बच्चाको त्यो पुरै सोसली स्ट्याटस छैन, कल्चरली स्ट्याटस छैन भने त्यसले कुनै पनि गार्जियनलाई त्यो भने कुनै पनि गार्जियनले त्यो बच्चालाई एडप्ट गर्छ भने त्यसलाई लिगल स्ट्याटस प्रदान गर्छ, सोसल स्ट्याटस प्रदान गर्छ, समाजमा बाँच्न पाउने पुरै अधिकार प्रदान गर्छ र त्यस्तै नै पुरै रिलेसन मेकअप हुन्छ र समाजमा सुशान्ति चयन कायम हुन्छ भनेर हामी राम्ररी बुझ्न सक्छौँ। र आजको यस भिडियोबाट एडप्सनको के के प्रक्रिया छ र कुन कुन रिक्वायरमेन्ट चाहिन्छ भन्नाले कुन कुन अवस्थामा मात्र एडप्सन गर्न सकिन्छ त्यो सबैको बारेमा राम्ररी बुझिसक्नुभएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला। र यसको पार्ट 3 भन्नाले एडप्सनको पार्ट 3 जसमा भनिएको छ कि राइट एन्ड ड्युटिज के के छ त एडप्टेड चिल्ड्रेनको र जो प्यारेन्ट्स एडप्ट गर्दैछ त्यसको राइट एन्ड ड्युटिज के के छ त त्यसको बारेमा वर्णन गरिएको छ यसको पार्ट 3मा। त्यो भिडियो राम्ररी हेर्नुहोला र यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।